धन्यवाद। माकलबारी टोल सुधार समितिद्वारा आयोजित यो आज विश्व वातावरण दिवसको सन्दर्भमा खास गरी विद्यार्थीहरूको वक्तित्व कला प्रतियोगिता र वातावरणको सम्बन्धमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ र यस टोल सुधार समितिका अध्यक्ष, कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा आउनुभएका प्रतिनिधि सभाका मान्य सांसद कृष्ण राईज्यू, गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेज्यू, यसै गरी यहाँ यस भेगका खास गरी शिक्षा क्षेत्रको अगुवाई गरिरहनुभएका जय मल्टिपल कलेजका प्रमुख भवानी सर, मञ्चमा आसीन अन्य सम्पूर्ण अतिथिगण, उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका माकलबारी र यस आसपासका सम्पूर्ण आदरणीय दाजुभाइ इष्टमित्रहरूमा सर्वप्रथम विश्व वातावरण दिवसको हार्दिक शुभकामना र तपाईहरूले फेर्ने सासमा कुनै प्रदूषण नमिसिएको स्वच्छ वातावरणको हक संविधानले दिएको छ। संविधान प्रदत्त ती हक तपाईलाई प्राप्त हुन सकोस्। म यो वातावरण दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। म संसदभित्रको वास्तवमा वातावरण परिवर्तन सम्बन्धी संसदीय मञ्चको पनि अध्यक्ष भएको हुनाले वास्तवमा वातावरणसँग सम्बन्धित भएर म धेरै अगाडिदेखि यस अभियानमा संलग्न पनि रहिआएको छु र हामीले सबभन्दा पहिला वातावरण सफा राख्ने कुरा हाम्रो घरबाटै सुरु गर्नुपर्दछ। अघि मान्य कृष्ण राईजीले भन्नुभयो कि घरलाई सफा राखौँ, आफ्नो कोठादेखि लिएर, आफ्नो घरदेखि लिएर, आफ्नो भान्सादेखि लिएर, र त्यहाँबाट सफा गऱ्यौँ भने, सबै प्रत्येक व्यक्तिले त्यसरी सफा गऱ्यौँ भने हाम्रो सबै ठाउँ सफा हुन्छन्। तर हामी अघि नै भन्नुभयो 4-5 करोडको घर बनाउँछौँ, कहिलेकाहीँ झ्यालबाटै फ्यालिदिन्छौँ हाम्रो फोहोर प्लास्टिकमा पोको पारेर। सहरमा हामीले त्यस्तै देखेका छौँ। त्यसो भएको कारणले सम्पूर्ण यहाँ उपस्थित इष्टमित्रहरू माकलबारी केन्द्रित भएरै सोचौँ, अरू परपर अरूले के गर्छन् हामीले ध्यान नदिउँ। हामीले यही माकलबारीलाई सफा गर्ने कुरा सोच्यौँ भने, माकलबारीमा प्रवेश गर्ने गेटदेखि नै हामीले सफा राख्यौँ भने, त्यहाँ जान साथ बाहिरका मान्छेहरू यो एरियामा आउन साथ कति सफा गाउँ, कति राम्रो ठाउँ, माकलबारी भनेपछि जाउँ जाउँ लाग्ने बनाउन सक्छौँ। त्यो बनाउनको लागि आदरणीय मेयर यही हुनुहुन्छ, यस क्षेत्रको प्रतिनिधिज्यू यही हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ कि हामी यो माकलबारीलाई सफा गर्नको लागि माकलबारीमा धेरैभन्दा धेरै सहरभरिका पर्यटक आउन सकोस्, त्यस कारणले यहाँका सबै गण्यमान्य इष्टमित्रहरू सबैलाई तपाईँहरूलाई पनि थाहा छ, हामी धेरै कुराहरू सोचिरहेका छौँ। यहाँ वरिपरि अलि बढी सिन्धुपाल्चोकका मान्छेहरू पनि बसेका छौँ र सिन्धुपाल्चोकबाट अब मान्छे मात्र होइन, हामी सिन्धुपाल्चोकबाट पानी पनि लिएर आउँदैछौँ। त्यसो भएको हुनाले मेलम्चीको पानी अब काठमाडौँ आउँदैछ र सुन्दरी जलमा आउँछ र सुन्दरी जलबाट यही बागमती खोला भएर घर घरमा जाने पानी भन्दा बढी पानी यही बागमती खोला भएर बग्नेछ। यही तल नारायणटारको पुलभन्दा माथि बाँध बाँधिनेछ। बाँध बाँधे पछाडि यो खोलामा पानी जम्मा हुनेछ। दायाँ बायाँ राम्रा बिरुवाहरू लाग्नेछन्। बिरुवा लाग्दा पनि हामीले के फरक पर्छ, एकजनाले आँपको बोट लगाइदिउँ, एकजनाले अम्बाको बोट लगाइदिउँ, माकलबारीको यो किनारको दायाँ बायाँ फलफुलै फलफुलको बोट हरियाली हुन सकोस् र त्यो बिचमा राम्रो ताल तलैया हुन सकोस् र त्यहाँ भोलि नगरपालिकाकै आम्दानी हुने गरी बोटिङ हुन सकोस्। त्यति हुन सक्यो भने माकलबारीको सुन्दरता, माकलबारी साँच्चै तपाईँ हामीलाई सहरभरिको मान्छे आएर साँझमा आएर यहाँ बोटिङ गर्दै अनि यो किनारमा बसेर कफी खाँदै बस्ने ठाउँ हुनेछ र यो यति सुन्दर ठाउँ हुनेछ। मेयर साहब, यहाँको जनप्रतिनिधिज्यू, म पनि यहीँको बासिन्दा हो, यहीँ पारिपट्टि म पनि बस्ने गरेको छु। त्यसो भए हामी सबै मिलेर माकलबारीलाई त्यस्तो बनाउँछौँ, बनाउनु पर्दछ। जनप्रतिनिधि साथीहरूलाई साक्षी राखेर हामी यो कुराहरू गरिरहेका छौँ। त्यसैले सम्पूर्ण मित्रहरू, हामी यो दृष्टिकोणको आधारमा अगाडि बढ्दाखेरि हाम्रो यो टोललाई, हाम्रो यो माकलबारीलाई त्यसरी सुन्दर बनाए पछाडि अरू ठाउँका मान्छेलाई पनि लोभ लाग्नेछ।
अनि त्यस पछाडि विष्णुमतीतिरका मान्छेले पनि त्यही ढङ्गले सोच्लान्। अनि त्यसरी अलि तलतिर पशुपतिभन्दा तलतिरका मान्छेहरूले पनि त्यसै ढङ्गले सोच्लान्, खोला फोहोर गर्न नहुने रहेछ, फोहोर नभइकन खोलामा त कति राम्रो ताल बनाएर डुङ्गा पो चल्दो रहेछ। मान्छेलाई त्यसरी वास्तवमा चेतना आउनेछ। त्यो चेतनाको सबभन्दा अगुवाई माकलबारी टोल सुधार समितिले नै गर्नेछ। र माकलबारी टोल सुधार समितिलाई धेरै धन्यवाद कि हामी सबै साथमा छौँ, हामी जनप्रतिनिधिहरू साथमा छौँ। त्यसैले तपाईँहरू सबै सँगै मिलेर हामीले यो ठाउँलाई त्यति सुन्दर बनाऊ। काठमाडौँभित्र सबैभन्दा सुन्दर ठाउँ कहीँ छ भने गोकर्ण। यति राम्रो जङ्गल, अक्सिजन आइरहेकै छ र त्यो सँगै त्यही आडमा त्यति राम्रो बस्ती, त्यो बस्तीका मान्छेहरू सफा सुग्घर, मिठो खान्छन्, राम्रो लाउँछन्, बाटोमा फोहोर हुँदैन। त्यति हुनासाथ सहरभरिका मान्छेले हाम्रै सिका गरोस्। भाइ बहिनीहरू, अघि नै कृष्ण राईजीले भन्नुभयो जस्तै वातावरणको कुरा गर्दा सिङ्गल प्लास्टिकमा मात्रै ध्यान गएको मैले पनि पाएँ। आज यो कार्यक्रममा तपाईँहरू बसिरहनु भएको छ, तपाईँको मुनि कुर्सी छ, प्लास्टिककै कुर्सी छ। त्यो नभए यो कार्यक्रम सायद हुँदैन थियो होला। तपाईँले बोक्नु भएको मोबाइल सेट छ, मोबाइल सेटभित्र कहीँ न कहीँ प्लास्टिकको अंश छ। तपाईँले घरमा टेलिभिजन चलाइराख्नु भएको छ, त्यहाँ प्लास्टिकको अंश छ। भाटभटेनीको कुरा गर्नुभयो, झोला बेच्नु भएको छ 5 रुपियाँमा भाटभटेनीले, उसको झोला व्यापार भएको छ झोला, तर त्यो झोलाभित्र हाल्ने तपाईँको प्रत्येक आइटममा प्लास्टिकले कभर गरेको छ। त्यो भाटभटेनीले अरू आइटमलाई प्लास्टिक रहित बनाउन सकेको छ? छैन। प्रत्येक आइटम उसले प्लास्टिकमै प्याक गरेको छ र त्यो उसको एउटा झोला 5 रुपियाँको अर्को झोला एक्स्ट्रा बिजनेस गरेको छ। त्यसो भएको कारणले प्लास्टिक 35 रुपियाँ अरे, म त 5 रुपियाँ भनिरहेछ, 35 रुपियाँको बिजनेस। तपाईँहरूलाई बताउँ, प्लास्टिक, एउटा प्लास्टिक डिकम्पोज हुनलाई पृथ्वीमा कति लाग्छ थाहा छ? माटोमा मिल्नलाई त्यो प्लास्टिक 22 लाख वर्ष लाग्छ। एउटा प्लास्टिकको टुक्रा माटोमा फ्याँक्नुहोस्, त्यो माटोले ग्रेप्स गर्नलाई, माटोमा त्यो चाहिँ त्यो डिकम्पोज भएर जानलाई, जस्तो कुनै एउटा मासुको टुक्रा कोही सिनो बाहिर कुहियो, तपाईँको एक महिनाभित्र त्यो त कुहिएर सबै माटोमा मिसिसक्छ। तर प्लास्टिक 22 लाख वर्ष लाग्छ। अब त्यसैले जति प्लास्टिक उत्पादन भयो, अब यो पृथ्वीमा प्लास्टिक उत्पादन नगरौँ भन्ने कुरा हो। भएका प्लास्टिकलाई ट्रिपल आर भित्रको रियुजको कुरा हो। उत्पादन त भइसक्यो, अब यसलाई पृथ्वीभित्र राखेर यसलाई फेरि माटो बनाउनलाई 22 लाख वर्ष लाग्छ। तर अब 22 लाख वर्ष कुर्न सक्दैनौँ, हाम्रो वातावरण त राम्रो बनाउनै छ, तर फेरि यो पृथ्वीकै प्रोडक्ट हो। त्यसैले तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई सरहरूले सिकाउनु भएकै होला, इनर्जी कहिले नष्ट हुँदैन, प्लास्टिक पनि कहिले नष्ट भएन, केही पनि नष्ट हुँदैन, पृथ्वीमा जे छ नष्ट हुँदैन, इनर्जी कहिले नष्ट हुँदैन। इनर्जी केवल एउटा फर्मबाट अर्को फर्ममा मात्र चेन्ज हुन्छ। त्यसैले यो अर्को फर्ममा चेन्ज हुने कुरा हो। त्यसैले तपाईँलाई थाहा छ, तपाईँ साइन्सको स्टुडेन्ट पनि होला, तपाईँले हाइड्रोक्लोरिक एसिड HCl use गर्न सक्नुहुन्छ, त्यो एसिड हो, त्यो एसिडले तपाईँलाई नोक्सान पुर्याउँछ। तपाईँले सोडियम हाइड्रोक्साइड त्यो पनि तपाईँले डाइरेक्ट युज गर्न सक्नुहुन्न, तपाईँलाई हानि गर्छ। तर त्यो दुइटै चिजलाई तपाईँले एउटा रेसियोमा मिलायो भने तीबाट NaCl नुन उत्पादन हुन्छ, पानी उत्पादन हुन्छ। त्यहीबाट त्यो दुईटा चिजबाट तपाईँले जोड्यो भने एकातिर पानी निस्किन्छ, एकातिर नुन निस्किन्छ। नुन र पानी दुइटै तपाईँले युज गर्न सक्नुहुन्छ, तपाईँको शरीरलाई अत्यावश्यक चिज हो। त्यसो भएको हुनाले इनर्जी जहिले पनि उसको फर्मबाट नेक्स्ट फर्ममा चेन्ज हुने मात्रै हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म ज्ञान रहोस् भनेर अरबौँ वर्ष अगाडिदेखि सूर्य बल्या बलै छ, बले पछाडि त सिद्धियो हुनुपर्ने नि, सिद्धिनु पर्ने, तर त्यो कहिल्यै सिद्धिँदैन, किनभने त्यहाँ इनर्जी प्रोडक्ट भइरहेछ, त्यो फेरि अर्को फर्ममा चेन्ज हुन्छ, फेरि प्रोडक्ट हुन्छ, अर्को फर्ममा चेन्ज हुन्छ, कहिल्यै सिद्धिँदैन। त्यसो भएको कारणले त्यो एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुने मात्रै हो। तर चेन्ज गर्दाखेरि हामीले प्रोडक्ट गरेका कुराले हामीलाई नै हार्म गर्यो, त्यसैले हामीलाई नै नोक्सानहरू हुने कुरा प्रोडक्ट नगरौँ भन्ने कुरा हो। त्यसो भएको कारणले त्यही प्रोडक्टको कारणले हामी मान्छेहरूले नै उत्पादन गरेको चिजहरूको कारणले आज पृथ्वीको ओजोन लेयर वास्तवमा प्वाल परिरहेको छ। सूर्यबाट आउने ताप डाइरेक्ट हाम्रो शरीरमा पर्दाखेरि हामीलाई क्यान्सर जस्ता एउटा चाहिँ खतरनाक रोगहरू, प्राणघातक रोगहरू हामीलाई लागिरहेको छ। त्यसैले हामीले बाल्ने प्रत्येक, हामीले गाडी चढिरहेको छौँ, त्यसबाट चाहिँ त्यहाँ पनि हामीले चाहिँ प्रदूषण, वास्तवमा त्यो जुन फ्युल हामीले बालिरहेका छौँ त्यसको प्रदूषणको कारणले ओजोन लेयरमा असर परिरहेको छ। ओजोन लेयर पातलो बनिरहेको छ। त्यो ओजोन लेयरबाट वास्तवमा जुन सूर्यको किरणलाई फिल्टर गरेर मात्रै हामी कहाँसम्म आउने कुरालाई त्यसले नोक्सान पुर्याइरहेको छ। र त्यसले हुँदा हुँदा अघि मैले मेलम्चीको पानी भने काठमाडौँबाट हेर्दा सिन्धुपाल्चोकको त्यो माथि हिमाल देखिन्छ। त्यही हिउँ पग्लेर आउने पानी हामी काठमाडौँको जनतालाई खुवाउन भनेर ल्याउँदैछौँ। भोलि हामीले गरेका प्रत्येक गतिविधिहरूले, हामीले चाहिँ बालेका प्रत्येक फ्युलहरूको कारणले, हाम्रो आनी बानीको कारणले, हामीले बिगारेको वातावरणको कारणले भोलि हिउँ पर्न छोड्नेछ। त्यो डाँडा नाङ्गा डाँडामा परिणत हुनेछ, हिउँ पर्ने छैन। त्यहाँ हिउँ नपरे पछाडि काठमाडौँको पानी काठमाडौँमा मेलम्चीको पानी भनेर पनि काठमाडौँको जनताले पाउने छैन। त्यो वातावरणको यति ठुलो प्रभाव छ, यति ठुलो असर छ। तर पनि तपाईहरूलाई म के बताउन चाहन्छु भने विश्वको वातावरण बिग्रिनुमा नेपालको हात, सिङ्गो नेपालको हात 0.027 जति मात्रै हो, त्योभन्दा बढी छैन। विश्वमा ठुल्ठुला कारखानाहरू छन्, ठुल्ठुला उद्योगहरू छन्, तिनले बालेका चाहिँ उहाँहरूले, तिनले बालेका फ्युलहरूको कारणले, तिनले गरेको प्रदूषणको कारणले विश्वको वातावरण बिग्रिरहेको छ। त्यसैले हामी त अब वास्तवमा हामी के चाहिरहेका छौँ भन्दा हामीले बिगारेका छैनौँ, बिगार्ने जुन अन्य मुलुकहरू छन्, औद्योगिक मुलुकहरू छन्, तिनले हामीलाई कम्पेन्सेसन तिर्नुपर्नेछ। हो, त्यही तिराउनको लागि हामी रुखहरू रोप्छौँ, हामी वातावरण सफा राख्छौँ र यो हिसाबले हाम्रो वातावरणलाई सफा राख्ने र माकलबारीलाई सोचौँ। अरू वरपर अरू वरपरले सोच्ला, आफ्नो घरलाई सोचौँ।